नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार वैशाख 9 गते 2082 साल। आज भने नेप्से 9.96 अङ्कले घटेर 2688.32 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको 15-20 मिनट चाहिँ अलिअलि केही बजार बढ्ने प्रयास अथवा 2700 तोड्ने प्रयास गर्यो, नसकेपछि बजारमा सेकेन्डरी डिस्ट्रिब्युसन चलेर साइडवेजमा चाहिँ क्लोज भएको अवस्था छ। बजार सुस्ताको अवस्था भनेर हामीले पाउन सक्छौँ। यो लगातार 3-4 दिनदेखि जुन तरिकाको फल हामीले देखिरहेका छौँ त्यसलाई हेर्दाखेरि चाहिँ अब अहिले के गर्ने त? एक त यो गभर्नर नियुक्तिको यो प्रक्रिया गिजो लिँदाखेरि लगानीकर्ताहरूको एउटा क्लियर कट डिसिजन आउन सकिरहेको छैन, वेट एन्ड वाचमा बसिरहेको अवस्था छ। अर्को यो राजावादीहरूको आन्दोलन पनि चलि नै रहेको छ होइन, व्यवस्थानी परिवर्तन गर्ने भन्ने। अब यो सर्ट टर्मको इफेक्ट हुन्छ यस्तो राजनीतिक केही कारणले जुन मार्केटमा इम्प्याक्ट परिरहेको छ, तर पनि बजारमा लगानीकर्ताहरूलाई वेट एन्ड वाचमा राख्नको लागि एउटा मुख्य भूमिका यो दुईटा रिजन्सले अहिले खेलिरहेका छन्। र जबसम्म यसको एउटा क्लियर कट हामीले डिसिजन, एउटा क्लियर कट एउटा वे हामीले पाउँदैनौँ तबसम्म बजारमा चाहिँ यही साइडवेज भनौँ, यही 2800सम्मको 2800 2600कै साइडवेज चल्छ कि जस्तो चाहिँ लाग्छ मेरो हिसाबले। अब अरू के कसो छ टेक्निकल्ली, अबको हाम्रो स्ट्राटेजी के बनाउने, अब यो हप्ता पनि जम्मा 2 दिन मात्रै बाँकी छ र आगामी हप्ताको लागि पनि हामीले कसरी सोच्न सक्छौँ, स्टक वाइज र स्पेसिफिक सेक्टरमा पनि के कस्तो छ डिटेलमा हामी हेरि नै हाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। आज 8 अर्ब 32 करोडको कारोबार भएको छ भने 2 करोड 25 लाख किता सेयर कारोबार भएका छन्। 86वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एनएमआइसी, क्रेस्ट, मकर, जीएलएच, टिपिसी, एनआरआइसी, सिटीमा सर्वाधिक वृद्धि भएको छ भने 160वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा सिओआरबिएल, युएनएचपिएल, एनएचडिएल, एनजिपिएल, एचआइडिसिएलमा सर्वाधिक गिरावट भएको छ भने एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। ल, टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचपिपिएल, एचआरएल, एनआरआइसी र राधी। त्यसै गरी भोल्युमको हिसाबले पनि हेर्ने हो भने एचआइडिसिएलको प्रोमोटर सेयर, एनजिपिएल, एसएचएसएल र युपिसिएलमा सर्वाधिक भोल्युम छ। त्यसै गरी ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, एचआरएल, युपिसिएल, बिएचएल र एचआइडिसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन भएको छ। लगभग 71,600 ट्रान्ज्याक्सन भएको छ भने 319वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा हामी 44 खर्ब 70 अर्बको क्यापिटलाइजेसनमा सीमित रहेका छौँ। बजारको आजको भन्नाले पनि 2-3 दिनकै अब समरी अथवा इन्ट्राडेको कन्क्लुजन हेर्ने हो भने चाहिँ अलिअलि वृद्धिको प्रयास लगानीकर्तामा अलिअलि केही बाइङको आश आएको हो, तर मास सेन्टिमेन्ट सकारात्मक बन्न सकेका छैन भन्ने नै देखिन्छ। आज पनि त्यसले निरन्तरता पाएको छ। जबसम्म मिनिमम पनि 2700 र कन्फर्मेसनको लागि 2733 भन्दा माथिको हामीले भ्यालिड ब्रेकआउट पाउँदैनौँ तबसम्म चाहिँ अब हामीले अलिकति लोवर रेन्जतिर किन्नको लागि वेट गर्ने कि भन्ने खालको सिनेरियो देखिन्छ। त्यसलाई एकचोटि टेक्निकल्ली पनि हेरौँ। जस्तो पी पोइन्टबाट ठ्याक्कै मार्केट रिजेक्ट गर्यो, यो हाम्रो 17 अप्रेलको दिन चाहिँ स्लाइटली हल्का राइज भएको अवस्था थियो, 2740सम्म टच गर्यो, हल्का गिरावट भएको अवस्था थियो भने त्यसपछि लगातार हाम्रो फल भइरहेको छ र जुन यो 10.5 अर्बको भोल्युमसहित वृद्धि भएको यो टच गरेको क्यान्डलवाला यो क्यान्डलको लोवर पोइन्टलाई चाहिँ मार्केटले ब्रेकडाउन दिएर रिटेस्ट गरेर पनि नसकेर झरिसकेको छ। ह्युज भोल्युमवाला बाइङ क्यान्डललाई यसरी ब्रेकडाउन दिएर तलतिर झर्नुले चाहिँ अझै बजार स्लाइटली अझै तल झर्छ कि 2660सम्म चाहिँ जान्छ कि भन्ने एउटा होइन अपेक्षा हामीले राख्न सक्छौँ भनेर हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ हाम्रो यो की जोन होइन, यो जोनसम्मको चाहिँ हामीले माइन्डसेट बनाउँदा बेटर हुन्छ अहिलेको लागि चाहिँ। बुलिङ्गर ब्यान्डबाट के छ त एकचोटि हेर्ने हो भने हाम्रो मिडल ब्यान्ड नै हाम्रो लागि सपोर्टको रेन्ज भयो, लगभग 2670को एरिया जुन हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। सुपर टेनको 10/2 पनि हेर्ने हो भने अहिलेसम्म होरिजेन्टल नै फर्मेसन भएको छ, लगभग यो 2650 2660 यो रेन्ज नै सुपर टेन 10/2 को पनि एउटा राम्रो सपोर्टको रेन्ज हामीले पाउन सक्छौँ। टर्न्स एन्ड च्यानल्सबाट पनि हेर्ने हो भने 2650को एरिया, 2650देखि 60 यो बिचको एरिया नै हाम्रो लागि एउटा इम्पोर्टेन्ट सपोर्टको रेन्ज देखिन्छ, हल्का बाउन्स आउन सक्ने, अलिकति बाइङ आउन सक्ने खालको जोन। त्यसै गरी 5 डेज यदि यमै हेर्ने हो भने पनि आज चाहिँ ब्रेकडाउन दिएको अवस्था छ। हिजो चाहिँ अब पार्सियल ठ्याक्कै ब्रेकडाउन हामीले वेट एन्ड वाच गरौँ, इग्नोर गरौँ भन्ने खालको एनालाइसिस हामीले गरेका थियौँ भने आज जुन तरिकाको भ्यालिड एउटा कन्फर्मेसनै हामीले पाइसकेका छौँ, यो हिसाबले सर्ट टर्म लगानीकर्ताहरू एकदमै एग्रेसिभ ट्रेडिङमा हामी अगाडि इन्ट्री गरेका थियौँ अथवा होइन यहाँ ब्रेकआउट भएपछि इन्ट्री गरेका थियौँ भने सेलिङ इन्डिकेसन चाहिँ आएको छ, डिसिप्लिन चाहिँ अब मेन्टेन गर्नु पर्यो है त। त्यो हिसाबले हेर्नु पर्यो। 9 डेज एमए हेर्ने हो भने चाहिँ आज 9 डेज एमए पनि क्लोजिङको हिसाबले चाहिँ ब्रेकडाउन भएको अवस्था छ। यो पनि एउटा सुरुवाती सेलिङ इन्डिकेसन भनेर हामीले बुझ्न सक्छौँ। इचिमोको क्लाउड पनि हेर्ने भने ठ्याक्कै हाम्रो क्लाउडको होइन यो लोवर सेडमा गएर मार्केट टच गरेर तलतिर झरेको छ, रिटेस्ट फेल भएको भन्ने हामीले बुझ्न सक्छौँ, जसको मिनिङ भनेको मार्केट लिक्विडिटी लिनको लागि स्लाइटली अलिकति तल झर्छ भन्ने चाहिँ बुझ्नुपर्छ।
र त्यो हाम्रो सपोर्टको रेन्ज एउटा कन्फ्लुएन्सको रेन्ज भनेको 2660 को एरिया छ। त्यसैले अझै पनि होइन, अझै हामी 2688मा छौँ भनेपछि लगभग 30-35 अङ्कको गिरावट चाहिँ हामीले अपेक्षित नै मान्न पर्ने हुन्छ अहिलेको लागि है। अथवा भनौँ 30-35 अङ्कको गिरावटलाई हामीले त्यस्तो ल है अब मार्केट क्र्यासै भयो अब बेच्नुपर्छ मैले एकदम आत्तिने पोइन्ट चाहिँ हुँदैन। त्योभन्दा बढी घट्न थाल्यो भने मात्रै अब बल्ल प्यानिकको सिचुएसन सुरु हुन्छ। यसरी चाहिँ हामीले बुझ्न पर्ने देखिन्छ इचिमोकु क्लाउडबाट पनि। पाराबोलिक सारको के छ त अहिलेको सिचुएसन हेर्ने हो भने जुन हामीले बाई सिग्नल आएको थियो अहिलेसम्म त भ्यालिड नै छ। अब यो होइन पाराबोलिक सार भयो, त्यसै गरी एमएसिडी, यी भनेका ल्यागिङ इन्डिकेटरहरू हुन्। त्यसैले पोजिसनल ट्रेडको लागि चाहिँ बढी बेटर हुन्छ। अब यहाँनिर हामीले इन्ट्री गरेर बसेका थियौँ भने अहिलेसम्म त्यस्तो सेलिङ छैन, तर अहिलेको होइन अहिलेको घटनाक्रम, अहिलेको जुन तरिकाको सेन्टिमेन्ट बजारमा देखिरहेको छ त्यसलाई हेर्ने हो भने पार्सियल एक्जिट राम्रै स्ट्राटेजी पनि हामीले देख्न सक्छौँ। एकचोटि आरएसआई पनि हेरौँ आज के छ त। आरएसआई ठ्याक्कै जस्तो हाम्रो हिजोको चर्चा के थियो भने यदि यो स्मुथ एमएलाई ब्रेकडाउन दिएर तलतिर जान्छ भने चाहिँ हामीले अलिकति केही सेलिङको लागि अब स्ट्राटेजी बनाउने भनेर आज ठ्याक्कै एमएमए गरेर क्लोजिङ दिएको अवस्था छ। जसको मिनिङ भनेको अझै एक कारोबार दिनसम्म हेर्ने कि इन्ट्राडेमा रिजेक्सन यस्तै खालको सुरुमा फल त्यसपछि रिभर्सल चाहिँ फर्मेसन हुन सक्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ आरएसआईबाट र अहिलेको प्राइस एक्सनबाट हामीले पाउन सक्छौँ। भोल्युममा पनि एकदमै ड्राई अप भएको त्यस्तो खालको सिचुएसन छैन, घट्दै गर्दा लगानीकर्ता किन्ने पनि छ नै भन्ने पनि बजारमा देखिन्छ। त्यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो अहिलेको लागि। तर अब हिजोभन्दा त स्लाइटली कम नै भोल्युम छ आज। हिजो 8.5 अर्बको थियो भने आज हामी जम्मा 7 अर्ब होइन 92 करोड इक्विटीको मात्रै प्रोमोटरको हिसाब नगर्दाखेरि चाहिँ देखिन्छ। त्यो हिसाबले अब स्लाइटली मार्केट घट्दै जाँदाखेरि ड्राई अप हुँदै जानु पनि एउटा सकारात्मक इन्डिकेसन त भयो, तर अहिलेको सिनेरीमा एभरेज भोल्युम सस्टेन गर्नु पनि सकारात्मक भनेर नै हामीले बुझ्न चाहिँ सकिन्छ। अब एकचोटि एमएसिडी पनि हेरौँ के छ त सिनेरियो अहिलेको केसमा। लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ, सुरुवाती सेल सिग्नल अथवा हाम्रो स्टप लसको इन्डिकेसन अथवा प्रफिट बुकिङ स्लाइटली प्रफिट छ भने इन्डिकेसन भन्ने चाहिँ प्रश्न देखिन्छ एमएसिडीबाट। अब जहिले फेरि डार्क ग्रिन क्यान्डल हिस्टोग्राममा फर्मेसन हुन्छ, फेरि हाम्रो यो 2730 भन्दा माथितिर सस्टेन हुन थाल्छ, त्यसपछि अगाडि बढ्दा बेटर हुन्छ अहिलेको सिनेरियोमा भन्दा पनि। त्यसरी चाहिँ हेर्नु पर्यो। बरु अब फ्रेस माथितिर सेल गरेर बसेका छौँ अथवा हामी क्यासमा बसेका थियौँ, किन्ने भन्दा भन्दै होइन किन्नै सकिएन यो हो भने चाहिँ बरु किन्ने बेलाको नजिक नजिक चाहिँ हामी आयौँ कि जस्तो चाहिँ लाग्छ, त्यसरी चाहिँ हेर्नु पर्यो। त्यतिखेर फेरि एमएसिडीको बाई सिग्नल कुर्न थालेर हुँदैन, short term indicator 5 days MA अथवा आरएसआईहरू हेरेर चाहिँ हामीले डिसिजन लिन पर्ने हुन्छ। अहिलेको लागि एमएसिडीबाट चाहिँ हामी अब सेलिङकै भनौँ अर्ली सेल सिग्नलमा हामी छौँ भन्ने चाहिँ देखिन्छ। एडी हेर्ने हो भने म्यासिभ डिस्ट्रिब्युसन छ आज पनि इन्टायर भोल्युमको जुन यो 8 अर्ब 32 करोड छ यो चाहिँ अल्टिमेटली डिस्ट्रिब्युसन हो भनेर चाहिँ आज एडीले पनि कन्क्लुजन चाहिँ दिएको अवस्था छ भने एकचोटि अनब्यालेन्स भोल्युम पनि हेरौँ के छ। ल अनब्यालेन्स भोल्युममा पनि गिरावट नै जारी छ भनेपछि डिस्ट्रिब्युसन नै बजारमा हाबी छ भन्ने पनि एउटा कन्फर्मेसन हामीले पाइयो। अब अरू त लगभग लगभग अब हामी राम्रै छौँ भनौँ अहिलेको पोइन्टमा, त्यस्तो डराउनु पर्ने खालको केस केही पनि छैन। इएमए क्रस पनि हेर्ने हो भने हामीलाई सेल्स सिग्नल सरी हामीलाई यहाँनिर ल बाई सिग्नल आएको जुन थियो के भएको छ दुईवटा प्लस, ल हिजो मात्रै बाई आएको थियो भने आज फेरि सेल सिग्नलको चाहिँ जेनेरेट भएको अवस्था भनेर हामीले बुझ्न सक्छौँ। अब अहिलेको लागि बजारमा के गर्दा बेटर हुन्छ त, सिनेरियो के हो त भनेर हेर्ने हो भने चाहिँ इएमए क्रस भनेको एउटा त अब त्यो एमएसिडी सँगसँगै होइन यो ल्यागिङ इन्डिकेटर भयो, त्यो हिसाबले अलिकति एउटा ट्रेन्ड समातिसकेपछि हेर्दा बेटर। त्यो पनि यस्तो एक दिन बाई अर्को दिन सेल यस्तो दिइरहेछ भने यतिखेर चाहिँ हामीले यो इन्डिकेटरलाई फलो गर्ने होइन, यसलाई हामीले इग्नोर गरेर अगाडि बढ्न पर्ने हुन्छ। पहिला अरू सर्ट टर्म इन्डिकेटर मिड टर्म इन्डिकेटरबाट बाई सिग्नलहरू आओस्, त्यसपछि चाहिँ हामी अगाडि बढ्दा बेटर हुन्छ है। त्यसरी हेर्नु होला। अल्टिमेटली अहिलेको लागि चाहिँ यो इएमए क्रसको जुन हिजो बाई आज सेल आएको छ यसलाई इग्नोर नै गर्दाखेरि बढी बेटर हुन्छ। सर्ट टर्म इन्डिकेटर फलो गर्नु होला अहिलेको लागि चाहिँ भन्ने देखिन्छ। ल अब अरू इन्डिकेटरमा पनि लगभग सिनेरियो सेम नै छ, त्यस्तो परिवर्तन केही पनि छैन। अब अहिले भनेको पर्खिने बाहेक अरू उपाय केही पनि छैन जस्तो लाग्छ बजारमा। बिस्तारै अब अहिले हेर्ने पनि लिक्विडिटी पनि एक्सेसिभ छ होइन, इन्ट्रेस्ट रेट पनि एकदमै तल्लो लेभलमा आएको छ। यस्तो बेलामा पनि बजार नबढे कहिले बढ्ने त होइन। चैत मसान्तको प्रेसरहरू यताउता सकिसकेपछि बजारमा जुन चाम आउँछ भनेर हामीले कुरेका थियौँ त्यो देखिएको अझै पनि अवस्था छैन। त्यो पालो आउँछ है हरेक पहिलाको पनि हेर्ने हो भने वैशाखको इन्ड अथवा भनौँ जेठको सुरुतिर चाहिँ बिस्तारै मार्केट लय समात्न थाल्छ कि त्यो हिसाबले पनि यो एउटा राइट टाइम हो जस्तो लाग्छ बाइङको लागि चाहिँ लगभग यो 2660तिरको एरिया। त्यही पनि त्यतिखेरको माहौल हेरौँ कस्तो देखिन्छ, त्यस अनुसारले नै हामी चर्चा गरि नै हाल्छौँ भिडियोमा। अब एकचोटि सेक्टरतिर चाहिँ अगाडि बढौँ बरु। कन्क्लुजनमा भन्दा टेक्निकल्ली हामी त्यस्तो डराएर बेच्न पर्ने जोनमा चाहिँ छैनौँ, त्यति चाहिँ हेर्न पर्यो। सर्ट टर्म एग्रेसिभको बाई हो भने त प्रफिट बुकिङ राम्रै हो। ल अब आज सेक्टर वाइजमा अदर सेक्टरमा एकदमै राम्रो वृद्धि छ, 2% भन्दा बढेको। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर र होटेल एन्ड टुरिज्ममा अरू सबै सेक्टरमा चाहिँ सामान्य केही गिरावट चलेको अवस्था छ। त्यसमा पनि डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी हाम्रो इन्भेस्टमेन्ट सेक्टर र ट्रेडिङ इन्डेक्समा चाहिँ अलिकति नेप्सेको एभरेजभन्दा बढी नै गिरावट भएको हामीले देख्न सक्छौँ। एकचोटि सेक्टर वाइज सिनेरियो हेरौँ आज के छ त। जस्तो अदर सेक्टर हेर्ने हो भने चाहिँ हाम्रो लगातारको यो फलपछि अहिले रिटेस्ट गर्न गएको जस्तो सिनेरियो छ। सेलिङको अपर्च्युनिटी जस्तो लाग्छ मलाई यी लगायतका कम्पनीहरूमा चाहिँ पी पोइन्टसम्मको रेन्ज होइन, ठ्याक्कै पी पोइन्ट इन्डेक्स हुँदै गर्दाखेरि सेलिङको strategy can be a better option अहिलेको लागि। राम्रै भोल्युमसहित अगाडि बढेको छ, त्यसैले यो रेन्जमा पार्सियल सेल गरिदिने, ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री, यो स्ट्राटेजी चाहिँ अदर सेक्टरको लागि बढी बेटर हुन्छ जस्तो लाग्छ। म्यानुफ्याक्चरिङ हेर्ने हो भने त बिस्तारै लय समात्दैछ, राम्रो पिओसीको एरियालाई ब्रेकआउट दिएर अगाडि बढेको छ आज, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। तर एउटा स्ट्रङ रेसिस्टेन्स अझै पनि हाम्रो तोडेको अवस्था चाहिँ छैन, त्यसैले अहिले नै हतार गरेर एकदमै एग्रेसिभ ट्रेड भन्दा पनि पार्सियल इन्ट्री चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ। यो ट्रेन्ड लाइन नै फलो गरेर मजाले अगाडि बढ्न सकियो। जहिले यो एग्रेसिभ ट्रेन्ड ब्रेकडाउन हुन्छ त्यसपछि सेल गर्ने हिसाबले, किनभने भोल्युमको स्ट्रेन्थ छ। आज पनि हेर्ने हो भने हाम्रो भोल्युम राम्रो छ, त्यो हिसाबले हामी वेट एन्ड वाचमा रहन सकिन्छ जस्तो लाग्छ है म्यानुफ्याक्चरिङमा चाहिँ। अथवा भनौँ पार्सियल इन्ट्री गरेर पी पोइन्टसम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। राम्रै छ सेटअप ओभरअल्ली चाहिँ। होटेल्स हेर्ने हो भने वेट गर्ने हो, पिओसीको यो ब्रेक भएको अवस्था छैन। लाइफ इन्सुरेन्समा पनि अहिलेसम्म हामी त्यस्तो कुनै रिभर्सलको इन्डिकेसन देखिएको अवस्था छैन। अब अहिलेको लागि यही 13,100 होइन, पेनेट्रेसनमा 13,000सम्मको इन्डेक्सलाई चाहिँ अलिकति क्लोजली हेर्नु पर्यो। माइक्रो फाइनान्स हेर्ने हो भने त माइक्रोमा त वेट एन्ड वाचकै सिनेरियो छ। फाइनान्स पनि हेर्ने हो भने धर्मराउँदो अवस्था छ। यस्तो अवस्था भनेको चाहिँ बाइङको लागि अलिकति रिस्की नै हुन्छ है, किनभने भोलाटालिटी पनि छैन एक त, र अर्को भनेको लगातार लोवर फर्मेसन गर्दै अगाडि बढाएको छ। अब यो लो पनि ब्रेक गर्छ भने त S1 अथवा S2सम्म पनि जान सक्छ। त्यो हिसाबले फाइनान्समा चाहिँ पर्खिने नै सिनेरियो देखिन्छ। नन लाइफमा पनि ठ्याक्कै पी पोइन्टमा रिजेक्सन गरेर तलतिर झरेको छ। स्लाइटली फल भनेको लगभग 12,365सम्मको इन्डेक्सको हामीले अपेक्षा राख्न सक्छौँ, जुन भनेको अझै आजको क्लोजिङको पोइन्ट अफ भ्यूबाट लगभग अझै 1-1.5%को गिरावट नन लाइफमा पनि अपेक्षा राख्न सकियो। हाइड्रोमा के छ त? ल भोल्युम हेर्ने हो भने राम्रै छ अहिले पनि, आज पनि लगभग 4 अर्ब 20 करोडको कारोबार देखिन्छ हाइड्रोमा लगभग होइन 50% आसपासमा। र ठ्याक्कै पी पोइन्टमा यसले पनि एउटा रिजेक्सन चाहिँ खेपिरहेको अवस्था हामीले पाउन सक्छौँ। सेलिङको अवसर हो जस्तो लाग्छ अहिलेको केसमा। पार्सियल्ली पी पोइन्टमा सेल गरिदिने र ब्रेकआउट दिएको खण्डमा R1सम्मको टार्गेट राखेर रिइन्ट्री गर्ने, यो स्ट्राटेजी चाहिँ एकदमै बेस्ट हुन्छ। अब किनेका छौँ चुप लागेर होल्ड गरेर बस्नुभन्दा बरु cash flow important, cash flow लिइहाल्ने। अहिले ब्रेकआउट दियो भने बिचमा त्यही 5-6% 10% छुट्ला, अरू त आउँछ नि त, त्यसरी हेर्नु पऱ्यो। अब जस्तो 110मा बेचेर पछि 120मा किन्दा बेटर कि अहिले बेच्दैन बेच्ने, अब बढ्यो भने त ठिक छ होला, बिचको 10 पनि गएन, तर केही गरी घट्यो भने त 90 भइदियो भने त होइन 110मा बेच्न पर्ने रहेछ, त्यो एउटा रिग्रेट हुन्छ कि क्यास फ्लो आफूमा आएन। किनभने बजार बढ्नु घट्नु त्यो एउटा फरक कुरा भयो, त्यो हाम्रो हातमै छैन। तर हाम्रो हातमा प्रफिट गेन गर्ने भएको क्यास फ्लो आफूले लिने अनि स्टप लसलाई चाहिँ स्टप गर्ने यो एबिलिटी त छ नि त। त्यसै हामीले अलिकति अब बुझ्न पर्यो होइन ट्रेडिङको लागि चाहिँ, होइन भने लङ टर्म इन्भेस्टर भइन्छ। सर्ट टर्मको लागि किनेको कम्पनी होइन एक डेढ वर्षसम्मै, एक डेढ वर्ष 2-3 वर्षसम्म पनि होल्डका होल्ड जान सक्छ। त्यसैले अलिकति ख्याल चाहिँ गर्नु होला। स्टप लस भन्दा पनि एउटा प्रफिट बुकिङको लागि पार्सियल साइटली बेला चाहिँ हुनसक्छ हाइड्रोमा, यो रेन्ज चाहिँ त्यसरी हेर्नु पर्यो। ब्रेकआउट दियो भने रिइन्ट्री है त्यसरी। ल कमर्सियल ब्याङ्कमा के छ त हेर्ने हो भने त रिपोर्ट आए सँगसँगै तलतिर झरिरहेको छ, यो लो ब्रेक गरिसकेको छ। लगभग 1327सम्मको टार्गेट राखेर अगाडि बढ्दा राम्रै हो। गिरावट अझै अपेक्षा राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। अब सरी हाम्रो कमर्सियल ब्याङ्कमा चाहिँ डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पनि पी पोइन्टलाई चाहिँ पेनेट्रेट गरेर रिजेक्ट गरेर तलतिर झरेको छ, जसको मिनिङ भनेको अझै स्लाइटली फल हुन्छ है भन्ने खालको इन्डिकेसन। आज इन्गल्फ गरे तापनि भोल्युम कम छ, त्यसैले हल्का पेनेट्रेसन र रिभर्सलको सम्भावना बढी छ। त्यसैले लगभग 5480तिरको इन्डेक्समा चाहिँ अलिकति ख्याल गर्नु होला डेभलपमेन्ट ब्याङ्कतिर। ट्रेडिङ इन्डेक्समा त अब R1 brake गरेको छ, तल्लोको सपोर्ट हेर्न पर्यो, भोल्युम पनि राम्रै आएको छ आज ब्रेकडाउनमा, त्यसरी हेर्नु पर्यो। ल ठिकै छ। अल्टिमेटली त सेक्टर वाइज सिनारीमा अरूभन्दा पनि हाम्रो हाइड्रोतिर चाहिँ अलिकति चनाखो हुनु पर्यो र अदर्समा चाहिँ वेट एन्ड वाच भन्ने अलिकति चनाखो हामी हुनुपर्ने देखिन्छ। र अर्को मेन भनेको इन्भेस्टमेन्ट सेक्टर, जुन हाम्रो ठ्याक्कै टार्गेट अचिभ गरेर तलतिर झरेको छ, सेलिङको इन्डिकेसन हो। लगातार हामीले भिडियोमा चर्चा गरिरहेका छौँ 3-4 दिनदेखि। सेल गरेर बस्नु भएको छ भने अब यी कम्पनी होइन अदर सेक्टर कि त म्यानुफ्याक्चरिङ हाइड्रोतिर चाहिँ सिफ्ट गर्दा बेटर हुन्छ। अझ लङ टर्मको लागि यो नन लाइफ यी सेक्टरतिर सिफ्ट हुने बेला हो जस्तो लाग्छ। हल्का फल भएर हाम्रो लगभग भनौँ 113 अथवा पी पोइन्टसम्मै आएर रिटेस्ट गरेर फेरि हामीले इन्भेस्टमेन्टमा पनि बाउन्सको सम्भावना देख्न सक्छौँ। लिक्विडिटी राम्रै छ, त्यसरी हेर्न पर्यो। ल ठिक छ, अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अगाडितिर जाउँ। ल मेरो कमेन्ट त हेर्नै छोड्नुभयो, एलआइसिएन 1000मा बाइस के गर्ने होला?
डिस्ट्रिब्युसन भइसकेको हो जस्तो लाग्छ भन्नुभएको रहेछ। त्यति एलआइसिएनको हेरौँ के छ त सिनारियो। जस्तो अहिले 1000मा किन्नु भएको थियो, 962तिर छ। यसको डिस्ट्रिब्युसन के भइरहेछ त एकचोटि हेर्नको लागि अनब्यालेन्स भोल्युम हेर्नु, डिस्ट्रिब्युसन म्यासिभ चलि नै रहेको छ है, त्यस्तो सकिएको भन्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन अहिलेको केसमा। र यस्तो डाइभर्जेन्स फर्मेसन भएको रहेछ, त्यसपछि तलतिर झरेको छ। हामी लगभग 850सम्मको टार्गेट त अचिभेबल नै देखिन्छ अहिलेको लागि, किनभने यो लो ब्रेक गरिसकेको छ, त्यसरी हेर्न पर्यो है। ल हल्का बरु हल्का राइज हुन्छ भने रिस्क मिनिमाइजेसन बरु 20 रुपियाँ कितामा होइन लस बुक गरेर भए पनि पार्सियली चाहिँ एक्जिट हुने कि जस्तो चाहिँ लाग्छ एलआइसिएनको अहिलेको सेटअप हेर्दै गर्दा। राधी हेरिदिनु पर्यो, के गर्दा ठिक होला, होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको रहेछ। अब राधीको हामीले लगातार चर्चा गरि नै रहेका छौँ र हाम्रो स्ट्राटेजी के हो भने र माथिल्लो रेन्जमा गएर बजारले 4-5 दिनसम्म एउटै विक फर्मेसन गरिदिन्छ, एउटै प्राइसलाई तोड्न सक्दैन भने र अनब्यालेन्स यस्तो अरू डिस्ट्रिब्युसन इन्डिकेटर होइन, एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरहरूबाट डिस्ट्रिब्युसनको इन्डिकेसन आइदिन्छ त्यति बेलै भने चाहिँ सेलिङको स्ट्राटेजी हामीले लिनुपर्ने हुन्छ। मसँग पनि थियो स्लाइस हल्का होइन राधी, मैले चाहिँ बेचिदिएँ आज यो रेन्जतिर। अब मेरो स्ट्राटेजी के हो भने यस्तो खालको फर्मेसन हुन्छ भने सेल गरिदिने, माथिको हायर ब्रेक हुन्छ भने फेरि रिइन्ट्री गर्ने र माथिको टार्गेट राख्ने, यो चाहिँ मेरो स्ट्राटेजी हो। लगभग 10वटा कम्पनीमा यस्तो खालको सेटअपमा बेच्दै गर्दाखेरि 7वटामा चाहिँ होइन राम्रै भएको छ अहिलेसम्म, त्यो हिसाबले हेर्नु पऱ्यो। कम्पेरिटिभली भनेको 70% चाहिँ यस्तो सेलिङ चाहिँ करेक्ट नै हुन्छ, त्यो हिसाबले हेर्नु होला। अल्टिमेटली त हल्का अझै बाउन्स हुन्छ भने 575 यो रेन्ज होइन, 570 यो रेन्जतिर सेल गरिदिने र फर्दर यो हाई ब्रेक गरेको खण्डमा रिइन्ट्री गर्ने, अथवा है फल भयो भने अब कति लगभग 50% अथवा 30 हाम्रो 38%को टार्गेट राखेर अगाडि बढ्दा पनि बेटर नै हुन्छ। जस्तो अहिलेको लागि हेर्ने हो भने हाम्रो यो पोइन्टबाट होइन बाइङ जोन भनेको 533तिर देखिन्छ। माथि आज सेल गरेका छौँ अथवा हिजो अस्ति सेल गरेका छौँ भने 533 हेर्नु पऱ्यो, यहाँनिर पार्सियल इन्ट्री होइन, यो सस्टेन हुन सकेन भने 504को स्टप लस अथवा 504मा फेरि रिइन्ट्री, यसरी चाहिँ स्ट्राटेजी बनाउँदै बनाउँदै अगाडि जानुपर्छ। अल्टिमेटली राधीमा त अब अहिलेको लागि चाहिँ सेलिङकै स्ट्राटेजी बेटर हुन्छ जस्तो लाग्छ। र दुईवटा नेगेटिभ क्यान्डल पनि फर्मेसन भइसकेको छ, छोडेको इन्डिकेसन हो यो भनेको चाहिँ होइन। एउटा नेगेटिभ क्यान्डलसम्म हामी वेट गर्न सक्छौँ, तर नेगेटिभ डबल हुनु भनेको चाहिँ सकारात्मक होइन। हल्का पेनिट्रेसन भएर 530बाट बाउन्स चाहिँ हुनसक्छ, त्यो चाहिँ अलिकति ख्याल चाहिँ गर्नु होला है। अरू त राम्रै छ। 9 डेज एमए भन्दा हामी एकदमै माथि छौँ, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो। 5 डेजमा के छ त हेर्ने हो भने चाहिँ हामी 5 डेज पनि अब वेट एन्ड वाचमै छौँ अहिलेको लागि। ब्रेकडाउन हुन्छ भने ठ्याक्कै कि त यहाँबाट अब यो तल गएपछि सेल गर्नु पर्यो 530 भन्दा, होइन भने योतिर सेल गर्ने र ब्रेक भयो भने अगाडि यसरी नै हामी बढ्नुपर्ने हुन्छ। तर सर्ट टर्म इन्डिकेटर एकदमै एग्रेसिभ इन्डिकेटरबाट पनि सेल सिग्नल चाहिँ आएको छैन। तर इन्डिकेटर भनेको सेकेन्डरी कुरा हो, प्राइमेरी सबभन्दा फर्स्ट प्रायोरिटी भनेको त हाम्रो स्ट्राटेजी, हाम्रो सेटअप कस्तो छ भनेर हेर्नु पर्यो। र यो खालको सेटअप, यो खालको विकवाला फर्मेसन होइन, हाम्रो यो 500 लगभग भनौँ 65 भन्दा माथिको रेन्ज चाहिँ सेलिङकै जोन हो जस्तो लाग्छ। यसरी चाहिँ हेर्नु पऱ्यो, ठिकै छ अल्टिमेटली त है। ल एचआइडिसिएल बेच्ने कि राख्ने भन्नुभएको छ। इन्भेस्टमेन्टको अघि नै हामीले चर्चा गरिसक्यौँ। एचआइडिसिएल अथवा अरू कुनै पनि इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरू चाहिँ पार्सियल सेलिङको लागि राम्रै हो। यसमा पनि लगातार यो इन्टायर जोनमा चाहिँ हाम्रो सेलिङ इन्डिकेसन भएको छ। 320 भन्दा माथिको रेन्जमा एचआइडिसिएल सेल गर्नु नराम्रो डिसिजन चाहिँ होइन। यहाँभन्दा माथि सेल गर्ने र फर्दर लगभग 300तिरको रेन्जमा इन्ट्री गर्ने strategy can be better option जस्तो लाग्छ एचआइडिसिएलको केसमा पनि है त। त्यसरी हेर्न पऱ्यो। एचआइडिसिएल चाहिँ सेलिङ गर्ने, पार्सियल सेलिङ, त्यसपछि अथवा भएन सेलै गर्ने, फर्दर ब्रेक गरेको खण्डमा रिइन्ट्री, 350 भन्दा माथि गएछ भने अब फर्दर टार्गेट राखेर रिइन्ट्री, यसरी चाहिँ स्ट्राटेजी बनाउनु पर्यो। एनजिपिएल सेल गर्ने कि होल्ड गर्ने? एनजिपिएलको पनि हामीले चर्चा गर्ने रहेका थियौँ हिजो अस्ति पनि। हाम्रो टार्गेट भनेको 345को थियो, ठ्याक्कै टार्गेट अचिभ गरेर मार्केट तलतिर झरेको अवस्था छ भने अहिलेको लागि अब लगभग लगभग 300सम्मको होइन 310सम्मको अब बाइङको लागि वेट गर्दा बेटरै सिनारियो देखिन्छ। 310तिर आएको खण्डमा चाहिँ रिइन्ट्रीको लागि हेर्न सकिन्छ है त। हामीले यहीँदेखि चर्चा गरेका थियौँ सायद 3-4 दिन अगाडिदेखि नै होइन, 345तिरको हेरौँ भनेर, किनभने पी पोइन्ट ठ्याक्कै हाम्रो R3सम्मको टार्गेट थियो 345, यसरी हेर्नु पऱ्यो। R2मा आज रिजेक्सन दिएको अवस्था छ, त्यसैले लगभग लगभग 315सम्म चाहिँ आउँछ कि जस्तो लाग्छ। जिसिआइएल 540मा बाई भयो, म्यानुफ्याक्चरिङमा अलिक कम बढ्या त्यही जस्तो लाग्यो। सेल टार्गेट 570 राख्दा ठिकको लागि कति ठिक होला भन्नुभएको छ। अब एकचोटि हेरौँ घोराई सिमेन्टमा के छ त। 540मा हजुरले इन्ट्री गर्नुभएको छ, 533तिर आज होइन क्लोज भएको छ। इन्ट्रीको लागि बेस्ट पोइन्ट भनेको चाहिँ 510तिर हो जस्तो लाग्छ है मलाई चाहिँ, राम्रो सपोर्ट छ। 540मा हजुरको बाई भएको छ, 570को टार्गेट राख्नु भएको छ होइन। 570 टार्गेट त बरु ठिकै हो 560देखि 70सम्मको, तर बाइङ चाहिँ अलिकति माथि नै भएको हो कि जस्तो चाहिँ लाग्छ है। होइन भने बेस्ट बाइङ भनेको त डबल बटम लगाएको 520तिरको रेन्ज चाहिँ एकदमै आइडियल पोइन्ट जस्तो चाहिँ लाग्छ मलाई। ठिकै छ, 5 डेज एमए भन्दा माथि नै क्लोज छ, तर पनि होइन वेट गर्न सकियो यसमा पनि।
ल ठिकै छ अरू त अल्टिमेटली। ल अगाडितिर जाउँ। एएचपिसीको सेल टार्गेट 265को बाई छ भन्नुभएको छ। एएचपिसीको सेल टार्गेट चाहिँ कति राख्ने त? 265मा हामीले बाई गरेर बसेका छौँ भने अहिलेको लागि एउटा फर्स्ट टार्गेट त हाम्रो मिट भइ नै सकेको छ आज होइन, 290तिरको 285 87 यो रेन्ज अझै वेट गर्न सकिन्छ। 290तिर फर्स्ट टार्गेट भयो। यो ब्रेक गरेको खण्डमा लगभग 316सम्म, यहाँनिर जस्तो डराउनु पर्दैन, लगभग हाम्रो 305-6तिरको एरिया ब्रेक हुन्छ भने चाहिँ सजिलै 315-16सम्मको टार्गेट हामीले अचिभेबल देख्न सकिन्छ। 265मा बाई गर्नु भएको छ भने राम्रै हो होइन, स्लाइटली फल हुन्छ भने रिइन्ट्री गर्दा पनि ठिकै हुन्छ। यो पोइन्टमा लगभग यही 265कै भनौँ हजुरको ब्रेक इभन नै हजुरको लागि स्टप लसको पोइन्ट चाहिँ देखिन्छ। राम्रै छ अल्टिमेटली हजुरको बाइङ चाहिँ राम्रै हो अहिलेको केसमा हेर्दै गर्दाखेरि चाहिँ है त। ल आरएफपिएलको भनिदिनु न भन्नुभएको रहेछ, हामीले हिजै हेरेका थियौँ आरएफपिएल पनि रिभर फल्स। अहिले भनेको वेट एन्ड वाच गर्ने हो। ठ्याक्कै S1को पोइन्टमा हामी आइसकेका छौँ। यसको लकिन खुल्दैछ, एक महिना आजको ठ्याक्कै एक महिना मात्रै बाँकी छ, त्यसैले इन्ट्रीको लागि चाहिँ वेट नै गर्नु होला। बरु अब स्टप लसतिर पो हेर्ने कि जस्तो लाग्छ, किनभने बिएचएलमा हामीले देखिसकेका छौँ है खुलेपछि के हुन्छ भन्ने कुरा। युएसएचएल 827को बाई छ, कसो गर्ने? 827मा किन्नु भएको छ भने अप्पर स्याङ्गे 703मा आएका छौँ, राम्रो सपोर्टको रेन्जमा हल्का बाउन्स दिन सक्छ। बरु फ्रेस इन्ट्रीको लागि पनि यहाँनिर चाहिँ हल्का हामीले हेर्न सकियो होइन। हामीले लगभग 750सम्मको टार्गेट राखेर 700तिर इन्ट्री गर्छौँ भने ठिकै हो, तर पनि पेनेट्रेट भइसकेको छ। हल्का जुम गरौँ है त अझै। ल यो एरिया पेनेट्रेट भइसकेको छ, त्यो हिसाबले 670सम्म चाहिँ हामीले एउटा ब्रेक डाउन देख्ने सम्भावना चाहिँ छ जस्तो लाग्छ है। त्यसैले हतारमा इन्ट्री गर्न पनि रिस्की नै छ, तर अनलक डेट खुल्न अझै एक वर्षभन्दा बढी बाँकी, जम्मा 6.5 लाख किता मात्रै, त्यसैले पोसिबिलिटी छ जस्तो लाग्छ युएसएचएलमा चाहिँ अझै पनि है। र यो फलमा लिक्विडिटी त्यस्तो म्यासिभ छैन, त्यसैले पनि बाइङको अपर्च्युनिटी हुनसक्छ। अनब्यालेन्स भोल्युम हेर्ने हो भने जुन तरिकाको प्राइस एक्सनमा देखिएको छ त्यो तरिकाको फल चाहिँ हामीले ओबिबीमा देखेका छैनौँ, त्यसैले बाइङको लागि हेर्नको लागि एउटा लायक कम्पनी हो जस्तो लाग्छ अहिलेको केसमा चाहिँ। र एउटा म्यासिभ फलपछि एउटा न एउटा बाउन्स त आउँछ नै, त्यसैले 750सम्मको टार्गेट राखेर युएसएचएलमा इन्ट्री गर्ने हो भने जति फल हुन्छ इन्ट्री गर्दै जाने स्ट्राटेजी can be better. अहिलेको लागि एउटा स्टप लस चाहिँ कहाँ राख्ने त भन्दा S2 भनेको 660 भन्दा तल गयो भने सेल गरिदिने, 40 रुपियाँ जति जति घट्छ किन्ने, त्यो स्ट्राटेजी बेटर हो। 827को बाईको लागि होइन, हजुरको बाइङ अब 827तिर त्यस्तो अचिभै नहुने भन्ने त होइन, केही समय लाग्ला। अहिलेको लागि चाहिँ यही 700 बढीमा 770सम्मकै टार्गेट राखेर अगाडि बढ्दा बेटर हुन्छ। एनआरएमले डुबाउँछ क्या हो, 575को बाई छ भन्नुभएको छ। एनआरएममा अब अहिले अलिकति सेलाएको अवस्था छ, कम्पनीमा आफैमा पनि त्यस्तो दम भएको कम्पनी होइन। अनब्यालेन्स भोल्युम भन्ने भने अलिअलि एकुमुलेट हुन खोजेको हो कि भन्ने देखिन्छ यो सिनारीमा चाहिँ। लगभग 450तिर अलिअलि इन्ट्रीको लागि हेर्दा राम्रै हुन्छ अहिलेको लागि चाहिँ। ल टार्गेट भनेको अब माथि 600तिर भन्दा पनि 530तिरको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। एमबिजेसी भन्नुभएको छ, के छ त? ल मध्यभटेकुसी हेर्ने हो भने 323तिरको रेन्जमा हामी छौँ। 315तिर पार्सियल इन्ट्रीको लागि राम्रै हो अल्टिमेटली है। 315तिरको रेन्जमा चाहिँ अलिकति ख्याल गर्नु होला। एकुमुलेट राम्रै भएको छ यो कम्पनी पनि, ढिलो चाँडो यसको पनि पालो त आइ नै हाल्छ, त्यसरी चाहिँ हेर्नु पर्यो। अहिलेको लागि बढीमा लगभग 350सम्मको टार्गेट अचिभेबल नै देखिन्छ। एचआइडिसिएलको अघि हामीले हेरि नै हाल्यौँ, लगभग 320 भन्दा माथिको रेन्जमा सेलिङको लागि हेर्नु नराम्रो चाहिँ होइन, हल्का पेनेट्रेट भएर 330-35सम्म पनि जान सक्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। बजारको मार्केट डेप्थ अनुसारले त्यतिखेर हेर्नुपर्ने हुन्छ। साहसको सेलिङ टार्गेट भन्नुभएको छ, एकचोटि हेरौँ। साहस ऊर्जा हेर्ने हो भने चाहिँ अब यसमा त होइन लकिन खोलिसकेपछि त्यस्तो चाम त्यस्तो एकदम भोलाटालिटी मेन्टेन गर्न सकिरहेको अवस्था छैन, वेट गर्ने हो। योभन्दा यो लेभलको प्राइस रेन्जमा सर्ट टर्मको लागि हो भने चाहिँ अरू नै कम्पनी पनि हामीले हेर्न सकिन्छ जस्तो लाग्छ। हजुरको क्वेसन भनेको सेलिङ टार्गेट भन्ने चाहिँ थियो। अहिलेको टार्गेट भनेको चाहिँ 513 हो। यो ब्रेक गरेको खण्डमा बढीमा 545सम्मको चाहिँ हामीले अब विचार गर्न सकियो। जिएलएच बाई गर्ने हो र भन्नुभएको रहेछ। यस्तो हो, जिएलएचमा सिनेरियो राम्रै छ होइन। अब यो हेर्ने हो भने अब मिड क्याप लो होइन, लोवर मिड क्याप भनेर हामीले बुझ्न सकिन्छ। मजाले एकुमुलेट भएको छ इन्टायर यो जोनमा, र्याली राम्रै अपेक्षा राख्न सकिन्छ होइन। त्यसैले इन्ट्री गर्दा नराम्रो चाहिँ होइन अहिलेको केसमा चाहिँ, होइन भने यो पेनेट्रेसनमा R2सम्मको भनेको 305सम्मको अहिलेको फर्स्ट टार्गेट राखेर अथवा बढीमा लगभग लगभग 330सम्मको टार्गेट राखेर पनि हामी अगाडि बढ्न चाहिँ सक्छौँ। लगभग 20%सम्मको गेनको अपर्च्युनिटी चाहिँ जिएलएसमा देखिन्छ, पोसिबिलिटी चाहिँ छ है अहिलेको लागि। रुरु के छ त बाई गर्दाखेरि भन्नुभएको छ, एकचोटि हेरौँ रुरुमा।
रुरु पनि हेर्ने भने एकोमुलेसन राम्रै छ अहिलेको लागि, तर पिओसीको रेन्ज भनेको यो 800, यो 800को रेन्ज ब्रेक नहुन्जेलसम्म चाहिँ बाइङ अलिकति रिस्की नै छ यसमा चाहिँ है। ल त्यसरी हेर्नु पर्यो। अनलक पनि भइसकेको छ होइन, एक वर्ष अगाडि नै भइसक्यो हो, त्यो हिसाबले ठिकै छ। अल्टिमेटली रुरु त कम्पनी वाइज पनि राम्रै छ, इन्ट्रीको लागि हेर्दा ठिकै हो अहिलेको केसमा पनि। तर म चाहिँ यो 815 भन्दा माथि गएपछि मात्रै इन्ट्री गर्थेँ है, त्यसरी चाहिँ हेर्नु पर्यो। ल बिएचएलको के छ स्ट्राटेजी भनिदिनु पर्यो भन्नुभएको रहेछ। बिएचएलमा त अब के छ र, मजाले अब डिस्ट्रिब्युसन भइरहेको छ, पर्खिने बाहेक अरू उपाय केही पनि छैन। अलिअलि एक दिन यसो उत्साह बजारमा दिए जस्तो गरे यहाँनिर होइन, बाउन्स भयो जस्तो, तर फेरि पनि डिस्ट्रिब्युसन चलिआएको छ। जहिले 5 डेज एमएको ब्रेकआउट हुन्छ, जहिले अब यो अलिकति साम्य हुन्छ, त्यसपछि अगाडि बढ्दा राम्रो हुन्छ बलेफीमा चाहिँ है। सिनेरियो 215तिर अलिकति ख्याल गर्नु पर्यो। 215 200तिरको रेन्जमा अलिअलि एक्जिट अलिअलि इन्ट्री गर्ने हो भने चाहिँ राम्रै हुनसक्छ। डिएसपिएल के गर्ने, 380मा किन्नु भएको छ हजुरले, 372तिर छ। मेरो हिसाबले हल्का बाउन्स आउँछ भने रिस्क मिनिमाइजेसनतिरै लाग्ने कि जस्तो चाहिँ लाग्छ है। अब यसमा जम्मा 26 लाख मात्रै यो पब्लिक सेयर पनि होइन, प्रोमोटर खुलिसकेको अवस्था छ, एकोमुलेसन पनि राम्रै छ, त्यो हिसाबले माथि जान सक्छ। तर अहिले रिस्क मिनिमाइजेसनको हिसाबले हेर्ने हो भने किताबमा 20-25 रुपियाँ खाएर एक्जिट गर्दा राम्रै। जस्तो साथीले यहाँ भन्नुभएको रहेछ ठिकै छ त 450मा सेल गर्नु होला लोभ नगरिकन होइन, ब्रेकआउट भयो फेरि रिइन्ट्री, तलको लिक्विडिटी हन्ट गरेर माथि जान्छ भनेर ठ्याक्कै एकदमै करेक्ट कुरा गर्नुभएको छ। स्लाइटली फल हुन सक्छ यो चाहिँ 330तिरसम्म आउन सक्छ यदि हाइड्रोमा अलिकति नेगेटिभ सिनेरियो चल्न थाल्यो भने, त्यसरी चाहिँ हेर्नु पर्यो। ल ल के छ त अरूतिर जाउँ। शिवम 555को बाइक छ, के गर्दा ठिक होला त एकचोटि हेरौँ। 555मा किन्नु भएको छ, 550तिर छौँ, टार्गेटै अहिलेको लागि यही हो 555, आज तोड्न सकेको छैन। अहिलेको लागि बढीमा 595सम्मको मात्रै राखेर चाहिँ अगाडि बढ्नु होला। वेट गर्ने सिनेरियो देखिन्छ अहिलेको लागि, होइन भने ब्रेक इभनमा एक्जिट गरेर अलिकति वेट गर्दा पनि भयो। यो 2733 भन्दा माथि गएपछि इन्ट्री गर्छु भन्ने हिसाबले है। केपिसिएलको डिटेलमा भनिदिनु पऱ्यो, 580को डब्लुसिसी छ भन्नुभएको छ। अब केपिसिएल हेर्ने हो भने फन्डामेन्टल्ली त कम्पनी ठिकठाक नै छ, रिसेन्टली हेर्ने भने अलिअलि बढ्न खोजे जस्तो एकुमुलेट भयो जस्तो देखिन्छ यो रेन्जमा चाहिँ होइन। अब हल्का फल हुन्छ भने बरु 520तिर इन्ट्री गर्ने कि जस्तो लाग्छ अहिले भन्दा पनि। अहिले चाहिँ यो पी पोइन्ट होइन सस्टेन गर्न सकिरहेको छैन, त्यसरी हामीले हेर्नु पर्यो। ल एचआरएल 1053को बाई छ, के गर्ने त, स्टप लस गर्ने कि एभरेज भन्दा अहिले माहौल अदर सेक्टरको पनि अघि हामीले चर्चा गरि नै हाल्यौँ होइन। अदर सेक्टरको अहिले रिटेस्ट चलिरहेको छ, हल्का माथि जान सक्छ, त्यो हिसाबले अब 1053को हजुरको 1053 त टच हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। एचआरएलमा ब्रेक इभनमा एक्जिट हुने अपर्च्युनिटी चाहिँ दिन सक्छ। आज पनि हल्का राइज भएको छ, भोलि नै हामीले अपर्च्युनिटी पाउन सक्छौँ। लगभग 1060तिरको रेन्जमा चाहिँ अलिकति स्ट्राटेजी चाहिँ बनाउनु होला होइन, बरु सेल गर्ने 1100 भन्दा माथि गएछ भने रिइन्ट्री गर्ने, यसरी पनि स्ट्राटेजी बनाउँदा बेटर नै हुन्छ। एसएससीको के छ हामीले हिजो चर्चा गरिसकेका छौँ। एसपिसी एकदमै राम्रो छ, सेटअप वाइज पनि हेर्ने भने आज त राम्रै राइज पनि यसमा हामीले देख्यौँ होइन इन्ट्राडेमा, त्यो हिसाबले भोल्युम पनि राम्रै छ। हल्का फल हुन्छ भने बरु 550तिर इन्ट्री गर्दा राम्रै हो एसपिसीको लागि चाहिँ। एनएलजीको के छ त हेरौँ एकचोटि। एनएलजी पनि लगातार फल छ, अहिलेको लागि चाहिँ बाइङको लागि लगभग 850तिरकै रेन्ज हेर्नु होला, होइन भने पेनिट्रेसनमा 820तिरको रेन्ज बेटर हुन्छ। हतार गरेर इन्ट्री गर्ने बेलामा चाहिँ नन लाइफमा त्यस्तो देखिँदैन अहिलेको लागि। एचआरएलको सपोर्ट लेभल 980को लेभल हो है। एचआरएलको सपोर्ट 980, टार्गेट अहिलेको लागि 1060, ब्रेक गऱ्यो भने 1100सम्मको 1110 20 होइन, यसरी हामीले हेर्न पर्यो। ल ठिकै छ। सिएचएल के गर्ने हो त? सिएचएलमा पनि होइन राम्रै एउटा बाउन्स आयो, 600सम्म पुग्यो, त्यसपछि फेरि गिरावट भएको छ। यस वानमा अहिले टार्गेट मिट गरेर तलतिर झर्न खोज्दैछ, त्यो हिसाबले 450 60तिर फेरि आउँछ भने त एकदमै राम्रो भइ नै हाल्यो। तर अहिलेको लागि बरु यहाँ किनेका छौँ भने सेलिङकै अपर्च्युनिटी बेटर देखिन्छ सिएचएलमा पनि। अब ढिलो चाँडो पालो चाहिँ आउला यसको पनि होइन, तर अहिले नै चाहिँ त्यस्तो मोमेन्टम चाहिँ यसमा देखिएको अवस्था छैन। 5 डेज एमए भन्दा लोवर ब्रेकडाउन हुन्छ भने बाइङ सरी सेलिङ पनि गरेर बस्नु राम्रै हो जस्तो लाग्छ अहिलेको केसमा चाहिँ। तर यो लोवर प्राइसमा होइन लगभग हाम्रो यसको की जोन भनेको चाहिँ हाम्रो यहाँनिर देखिन्छ होइन, यो एरियातिर चाहिँ अलिअलि केही ख्याल चाहिँ गर्नु होला इन्ट्री पोइन्ट अफ भ्यूबाट चाहिँ। भनेको हाम्रो यो 440देखि 420सम्मको यो जुन 20 रुपियाँको ग्याप छ त्यो चाहिँ बाइङको लागि एकदमै बेटर सिनेरियो हामीले हेर्न सकिन्छ। ल अगाडितिर जाउँ। अब फर्स्ट भ्यू भन्नुभएको रहेछ। ल एनजिपिएलको चर्चा गरिसक्यौँ। फाइनान्सको भन्नुभएको छ, फाइनान्स अघि हेर्न त हेरिसक्यौँ हामीले होइन। फाइनान्स पनि फाइनेन्समा मोमेन्टमै छैन, त्यसैले पर्खिन बाहेक अरू केही अप्सनै छैन यसमा चाहिँ। ट्रेन्ड लाइन पनि हेर्ने भने यो एकदम म्यासिभ, यो चाहिँ ब्रेक भयो, हल्का स्विङ दिन खोज्यो, त्यसपछि अहिले चाहिँ यो ब्रेक गर्न सकिरहेको छैन। यो ट्रेन्डको भ्यालिड ब्रेक आउट भइसकेपछि मात्रै अगाडि बढ्नु चाहिँ होला है अहिलेको केसमा चाहिँ, अरू त्यस्तो सिनेरियो त छैन भनौँ अहिलेको केसमा। ल ठिकै छ, अगाडितिर जाउँ अब। के छ त अरू? केडिएलको के छ त बाइङ टार्गेटको लागि हेरौँ एकचोटि। केडिएल कालिन्चोक अहिले केडिएल हेर्ने हो भने लगभग 1060तिर इन्ट्री गर्दा राम्रो, मजाको एकुमुलेसन छ यो, यसमा एउटा बाउन्सको तयारी भइरहेछ जस्तो चाहिँ लाग्छ है। एकुमुलेसन दामी भइरहेछ अनब्यालेन्स भोल्युमबाट हेर्ने हो भने। त्यसैले यस्तो लोवर रेन्जतिर होइन 1070 1060 यो रेन्जतिर चाहिँ इन्ट्री गरेर होइन एकुमुलेट गरेर राख्ने हो भने ढिलो चाँडो 1400सम्मको टार्गेट चाहिँ टच गरिन्छ कि जस्तो चाहिँ लाग्छ यसमा पनि है। यो रेन्ज लगभग लगभग 20-22%सम्मको गेन अपर्च्युनिटी चाहिँ हामीले देख्न सक्छौँ हाम्रो केडिएलमा पनि। र एकचोटि एमकेसिएल पनि हेरिदिइहालौँ के छ त। मुक्तिनाथमा पनि अहिले 1600तिरको प्राइस यसले मेन्टेन गरिरहेको छ। यसमा पनि पार्सियल्ली होइन यो रेन्जतिर अलिअलि इन्ट्री गर्ने हो भने ढिलो चाँडो 1900 2000सम्मको टार्गेट चाहिँ अचिभेबल नै हामीले देख्न सक्छौँ। कम्पनी त राम्रा छन् है, त्यसरी हेर्न पऱ्यो। ल ठिकै छ अरू त। ल आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।